र नाप जाँच हुँदैछ। यहाँ राजेन्द्र दाइ आफै लाग्नु भएको छ। यसरी।
यो हाम्रो लिम्बुनी आमै हो क्या।
अलिकति यो योजनाको बारेमा थोरै भनिदिनुहोस् न।
यो पहिले हामीले धार्मिक पर्यटन को चाहिँ शीर्षकमा एउटा बजेट ब्रेकडाउन गरिरहेको थियो।
राम्रो छ क्वालिटी।
यसको लगाउने डिजाइन
इन्जिनियर कलेजमा गएर ल्याब टेस्ट पनि गरेको कि उनीहरूले दिने भन्दा अझ हाई रहेछ कि।
यो ठाउँको लागि ठ्याक्कै के भन्छ?
इथिन्स गार्डन, साकेला सांस्कृतिक पार्क।
यो त कर्वै कर्व छ।
यस्तो घुम्नु घुमेको है। जिल्ला कार्य समितिको आन्तरिक बजेट र कसैले सहयोग गर्नुहुन्छ भने उहाँको पनि शिलालेखमा नाम रहने गरी त्यसरी हिसाबले काम हुँदैछ।
भनेपछि यो सहयोगबाट निर्माण र यो निर्माण सुरु भएको कति हुँदै?
यो भत्काएको त अस्ति 3 दिन लगाएर भत्कायो होइन, आजदेखि चाहिँ इँटाको गाडो जडान सुरु भयो।
आफै आएर मर्मत गरिदिने भन्ने किसिमको त्यस्तो पनि गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि अहिले यो त्यो अनुसारले लगाएको छौँ।
डिफ्रेन्ट देखिन्छ।
हजुर।
यो योजना चाहिँ कसरी छ? यो मेयर कोष?
यो मेयर कोषबाट जम्मा 11 लाख हो। 2,71,000 चाहिँ उपभोक्ता समितिबाट उठाउने भनेर जम्मा 13,71,000को लागतमा बनेको।
एनएसको राखेको छैन।
यो चाहिँ
यस्तो राख्नु
पहिला त्यो त अलिकति
आउँदैछ।
होइन, झन्डै पार्क
यही लगाउने भनेर भनिसकेपछि
होइन, जस्तै जे जे भए पनि
यसको फिनिसिङ राम्रो आउँछ।
यो फिनिसिङ आयो नि, उयो पनि त माथि पार्कै होइन र, पार्कै जस्तै होइन र हो, यो पनि त ठिक छ र फिनिसिङ।
फिनिसिङ पनि बलियो पनि
अनि
यो चाहिँ
नाच्ने समूहहरू पनि धेरै आउनु सुरु गरे।
एकदमै जानकारीको लागि हजुर
धन्यवाद, तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद। अहिले हजुर अनुगमन पनि भयो होइन, धेरै मन पराइदिनु भयो।
अनुगमन। अनुगमन भयो होइन, एकदम अहिले होइन धरानमा भएको के अरे उयो योजनाहरू मध्येमा सबैभन्दा
सबैभन्दा राम्रो यो नम्बर वानमा
राम्रो।
नम्बर वान योजना चाहिँ।
दर्शक महानुभाव, अहिले चाहिँ म साकेला सांस्कृतिक पार्क धरान 17 आइसकेको छु र इन्जिनियरको टोली चाहिँ यहाँ अनुगमनको लागि आउनुभएको छ र यहाँ चाहिँ के अनुगमन र कस्तो काम भन्ने कुरा चाहिँ म यहाँ प्रवेश गरेर जानकारी दिनेछु। र यहाँ विशेष गरी इन्टरलकको भन्ने कुरा छ र अहिले म यहाँ प्रवेश गर्दैछु। टोली आउँदै हुनुहुन्छ भने कोही प्रवेश गरिसक्नु भएको छ, हेर्दै गर्नुहोला दर्शक महानुभाव। साकेला पार्क। दर्शक महानुभाव, अहिले चाहिँ यहाँ उपमेयर सँगै इन्जिनियर टोली आउँदै हुनुहुन्छ। ल यहाँ यसरी
हामीले त्यो सबै यता पाँच दिने भन्ने कुरो हटाएर निर्णय भएको छ नि त। हटाएन त्यो सावा भरे एकै ठाउँ राखेर धन्न हुन्छ भयो। अब यो माथि उ त हाम्रो माथि के अरे झन्डी पार्कमा लगेर देखाउन यो।
त्यही त भनेको, साँच्ची भनेको हो।
हो, झन्डी
यस्तो हुनु पर्यो नि त भनेको त नि।
एनएसको राखेको छैन।
यो चाहिँ
यस्तो राख्नु
पहिला त्यो त अलिकति
आउँदैछ।
होइन, झन्डी पार्क चाहिँ
यही लगाउने भनेर भनिसकेपछि
होइन, जस्तै जे जे भए पनि
यसको फिनिसिङ राम्रो आउँछ।
यो फिनिसिङ आयो नि, उयो पनि त माथि पार्कै होइन र, पार्कै जस्तै होइन र हो, यो पनि त ठिक छ र फिनिसिङ।
फिनिसिङ पनि बलियो पनि
अनि तर उकाएर बनाउन लायौँ होइन,
यो चाहिँ त्यो चाहिँ लोकल
यो क्वालिटी फरक हो।
यो यसलाई स्वीकार्न सकिन्छ, यसलाई स्वीकारिन्छ र आएन रहेछ, यतिको पनि स्वीकारिन्छ।
जति नि बगर्दा क्या सिक्दिँदैन क्या।
हो त्यो चाहिँ
यिनीहरूको फेरि एउटा कुरो के छ भने यो ग्यारेन्टी पनि छ कि 7 वर्षसम्म के भयो भने उनीहरूले आफै आएर मर्मत।
भयो
ए ग्यारेन्टीवाला।
सामान के टुट्यो फुट्यो भने फेरि रिटर्न। ओहो, गजबको रहेछ।
त्यहाँ त उकाउनु लाग्यो नि, उकाउनु लाग्यो नि त फेरि हामीले त उकाउनै लाग्यो।
यो इन्टरलकको चाहिँ 7 वर्ष वारेन्टी भनेर जानकारी दिँदै हुन्छ।
यहाँ आउने हेर्ने
फेरि त्यहाँको स्थानीय बासिन्दा पनि न्यु खोज्छ नि त त्यहाँ फेरि।
फेरि यता
होइन, मिल्दैन नि। हामी त स्थानीयवासी भन्दा पनि त्यहाँको प्राविधिक इस्टिमेट जे हो त्यो अनुसारको काम गर्नु।
यहाँको त फेरि म आफैले भाले खुवाउँदै काम गराउँछु नि त, खुसी बनाउनु नि त।
काम गर्नेलाई नगरपालिकाले नगरिदिने।
काम गर्नेलाई
काम गर्ने खुसी नभएर पनि काम त गर्ने पऱ्यो नि त।
गर्नु पर्यो, तर उसले खुसी हुन्छ नि त, ए यहाँको दाइ चाहिँ यस्तो रहेछ, राम्रो गर्नुपर्छ भन्ने
त्यो पनि अनि फेरि निगरानी बढी हुन्छ है, दाइले चाहिँ एकदम याद गरिराख्नु भएको छ भनेर
कस्तो आनन्द, यो यस्तो फिनिसिङ देख्दा आनन्द आउँछ नि।
कस्तो मजाले मिलेको कि अहिलेसम्म अनुगमन।
फिनिसिङ राम्रो छ। कृषि बजार यिनीहरू भनेको चाहिँ फिनिसिङवाला हुने।
कृषि बजारमा यही लगाएको हो।
है होइन।
दसटा अलिअलि लाउने
आयो झन्डै पार्क
होइन, ऊ त्यस्तै हो कि त्यो पनि त मिलेको छ नि त, हेर्नु न, ओह्रालै भए पनि बाटो मिलेर यो रिचार्ज हुन
हो। यो चाहिँ
अब त्यो अस्तिको साकेलाले जस्तो
म त यता अनुगमन पनि निस्केको छु उपमेयरज्यूसँग।
सर के छ अरे?
ल, अहिले चाहिँ यो इन्टरलक लगाइसक्नु भएको छ र नाप जाँच हुँदैछ। यहाँ राजेन्द्र दाइ आफै लाग्नु भएको छ यसरी।
यो हाम्रो लिम्बुनी आमै हो कि।
अलिकति यो योजनाको बारेमा थोरै भनिदिनुहोस् न।
यो पहिले हामीले धार्मिक पर्यटन को चाहिँ शीर्षकमा एउटा बजेट ब्रेकडाउन गरिरहेको थियो। यहाँ हाम्रो राजेन्द्रजीलाई नै फोन गरेर सोधी सोधी राख्ने भनेर भनेको थियो। यो अनि माथि एउटा पोखरी, उता सावा ए राङपाङे भन्ने एउटा, अनि अर्को पिण्डेश्वरीको त्यो उकालो गेटको थियो। एउटै बजेट बनेछ पछि, अनि ब्रेकडाउन गर्दाखेरि झन्डै झन्डै विवाद समस्यामा पछि मिलाएर कामहरू भइरहेछन्।
यो चाहिँ मेयर कोष मार्फत?
होइन, यो हामीले धार्मिक पर्यटन र केही मेयर कोषका पनि, मेयर कोष पनि अलिकति छिरेको छ, अनि धार्मिक पर्यटन यी दुइटै गरेर सबै गरेर मिलाएर गरिरहेका छौँ। राम्रो छ,
अत्यन्त यो छिटो बुझ्दो छ,
छिटो बुझ्दो छ, त्यसो हेर्दा आनन्द पनि हुन्छ।
सर अलिकति यो भनिदिनुहोस् न।
यो कस्तो हुन्छ भने अहिले दुई किसिमको छ होइन बजारमा पाइने भनेको, एउटा एनएस स्ट्यान्डर्ड को कम्प्रेस्ड 35 मेगा पास्कलको भनेर त्यसको एउटा स्ट्यान्डर्ड नर्म्स अनुसार बनाइएको टाइलहरू हुन्छ भने अरू चाहिँ लोकल्ली मेड, त्यो पनि मेसिनले नै बनाएको हुन्छ तर लोकल्ली मेड हुन्छ। त्यसमा चाहिँ एनएस स्ट्यान्डर्ड भन्दा नेपाल स्ट्यान्डर्ड चाहिँ प्राप्त गरेको हुँदैन होइन। हामीले चाहिँ यहाँ चाहिँ पहिला अब लोकल्ली लगाउने कि त्यो एनएस स्ट्यान्डर्ड लगाउने भने अलिकति छलफल पनि व्यापकै भयो। हामीले चाहिँ इस्टिमेटमा चाहिँ एनएसए स्ट्यान्डर्ड लगाउँ किनभने स्ट्यान्डर्ड पनि देखिन्छ र स्ट्रेन्थमा पनि राम्रो हुन्छ भनेर भनेको थियौँ। अब एभाइलेबल हुन नसकेको हुनाले चाहिँ हामीले खोज्दै खोज्दै गएर दुई तिनजना सप्लायरहरूसँग भेट गरिसकेपछि चाहिँ अहिले उहाँहरूले पनि एउटा वारेन्टी जस्तै पनि दिनुभएको छ हामीलाई 7 वर्ष।
यो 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 इन्टरलकको है
हजुर, 7 वर्षसम्ममा चाहिँ केही भयो भने उहाँहरूले आफै आएर मर्मत गरिदिने भन्ने किसिमको त्यस्तो पनि गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि अहिले यो त्यो अनुसारले लगाएको छौँ।
डिफ्रेन्ट देखिन्छ।
हजुर,
यो योजना चाहिँ कसरी छ यो मेयर कोष?
यो मेयर कोषबाट जम्मा 11 लाख हो, 2,71,000 चाहिँ उपभोक्ता समितिबाट उठाउने भनेर जम्मा 13,71,000को लागतमा बनेको हो।
हजुर,
त्यसमा अहिले फाइनल बिल चाहिँ हाम्रो 13,66,729 रुपियाँको बनाएको छ।
धन्यवाद।
र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ नाप जाँच सकेर पर सुङनिमा पारुहाङको प्रतिमा को वरिपरि पनि लगाइएको छ यो इन्टरलक। त्यहाँ चाहिँ नाप जाँचसँगै यो अनुगमनको लागि अगाडि बढिसकेको छ टोली। अहिले म पनि पछि पछि जाँदैछु। ल, यो चाहिँ यहाँ चाहिँ साकेलामा बनाइएको खिमघर भनौँ। ओहो, यहाँको दृश्य देखाउँदै अहिले सुम्निमा पारुहाङको प्रतिमा निर्माण भएको ठाउँमा चाहिँ प्रतिमा निर्माण भन्दा पनि प्रतिमा राखेको ठाउँमा चाहिँ त्यहाँ वरिपरि इन्टरलक लगाइएको छ। अहिले त्यहाँको नापजाँचको लागि ल अहिले ओहो, यहाँ धेरैभन्दा धेरै चाहिँ यो सानो घरहरू चाहिँ बनाइएको रहेछ। यो साकेलामा बनाइएको होला।
यो लगाइदिनु एकदम दिलदार यो अब लाउँदाखेरि यो लाउने यो होलेन हो, यसलाई होलेन भनिन्छ, अर्को।
ल,
त्यसलाई
त्यो चाहिँ होलेन, तर दामी एकदम हेर्नु फिनिसिङ हेर्नु त चित्तपुत्त फेरि।
हो, एकदमै राम्रो छ क्वालिटी।
यसको लगाउने डिजाइन पनि एकदम।
अनि इन्जिनियर कलेजमा गएर ल्याब टेस्ट पनि गरेको कि उनीहरूले दिने भन्दा अझ हाई रहेछ कि त्यो।
ए
यहाँ रिपोर्ट
यो ठाउँको लागि ठ्याक्कै के भन्छ?
इथिन्स गार्डन, साकेला सांस्कृतिक पार्क धरान।
यो त कर्भै कर्भ छ,
यस्तो घुमेको घुमेको है।
डल्लै गर्दै 0.7।
M35 हुनुपर्नेमा
आइहाल्छ।
अनि
42.83 आएछ होइन।
यो साइज फरक फरक छ, केही सानो छ ठुलो।
यो अनि एरिया अनुसार कसरी नापेर
यो त एक एक नापेको विवेक भाइले।
यो दुईको साइज चाहिँ उता दुईवटाको चाहिँ आयो एक्ज्याक्ट होइन, त्यसको चाहिँ कसरी आएछ
यो 0.75
इथनिक्स गार्डन पदमार्ग
कर्भ भनेर यो विड्थ 0.75, यो लेन्थहरू।
कर्भको ड्रइङहरू पनि राख्नु
ल अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो सुङमा पारुहाङको प्रतिमा
पारुहाङको प्रतिमा यो चाहिँ मूर्तिकार रोजन राई ज्यूले बनाउनु भएको, उहाँहरूले यो डिजाइनमा बनिएको र यो सहयोगबाट चाहिँ निर्माण हुनुहुन्छ।
को वरिपरि चाहिँ अहिले यसरी इन्टरलक लगाइएको छ र यही इन्टरलकको अनुगमनमा अहिले इन्जिनियरसँगै
मेजरमेन्ट कसरी
यसैको
उपमेयरको टोली यहाँ आउनुभएको छ।
एसबिल ड्रइङ एउटा एसबिल ड्रइङ चाहिँ मिल्नेसँग सकेमा गर्न
र यो सुङमा पारुहाङको प्रतिमा चाहिँ मूर्तिकार रोजन राई दाइले बनाउनु भएको हो।
बोट बिरुवा उत्पादन केन्द्र जस्तै अब यो चाहिँ तपाईँको अम्लिसो होइन, धामीले चलाउँदाखेरि अब यो गर्छ।
ए हो, अम्लिसो,
ए
यहाँ अम्लिसो
अब यो चाहिँ हाम्रो दबाई हो, यो यसलाई कालो बेसार भन्छ।
के यो ए कालो बेसार।
हो।
मतलब यो दुईवटा काम गर्छ यसले। धामीले कचुर हान्दा पनि यही प्रयोग गर्छ।
ए यसकै चाहियो।
तपाईँलाई एकदम पेट दुख्यो पगला एकदम भने यसलाई कुटेर यसको झोल खानु चट्टै हुन्छ।
ओ भनेपछि यो तपाईँले गार्डन पनि बिच बिचमा राख्नुभएको र।
राखेको अब हेर्नु
ल यसरी अहिले यो गार्डन बनाउने सोचले गर्दा चाहिँ अहिले यो इन्टरलक यसरी लाउनु भएको भनेर दाइले जानकारी दिनुभयो।
त्यो त अस्ति मैले
यो मैले कपडा चाहिँ मैले उघारेको नि फेरि।
यहाँ हो यता
ल
अब चाहिँ यहाँ अनुगमन पछि यहाँ उपमेयर टोलीसँगै इन्जिनियर टोली फर्किँदै हुनुहुन्छ।
अब चाहिँ हामी फर्किँदैछौँ र यहाँ भालेको प्याच पनि देख्न सक्नुहुन्छ।
फ्लोरिङमा दुईवटा
यहाँ नजिकै चाहिँ यहाँ भालेको प्रतिमा।
11 लाख
हो र, अनि त्यो 1 लाख चाहिँ केमा राख्यो?
ल
अर्को पैसा
यसरी राम्रो बनेछ है।
बनिएछ।
राजेन्द्र दाई हुनुहुन्छ। यो इन्टरलककै बारेमा कुराकानी गर्दै फर्किँदै हुनुहुन्छ। इन्टरलक चाहिँ एकदमै महँगो तर क्वालिटी राम्रो भन्ने कुरा। ल यहाँ खयरको बोर्ड भनेर राखिदिनु भएको छ। दर्शक महानुभाव, अहिले चाहिँ यहाँ इन्टरलकको अनुगमन सकेर अहिले अनुगमन टोली फर्किँदै हुनुहुन्छ।
र अब चाहिँ फर्किनु हुँदैछ सबैजना।
यहाँ ल यसरी र साकेला पार्कमा चाहिँ अहिले काम हुँदैछ।
फेरिरहेको छ है।
हो त अनि
फेरि उसको मान्छेलाई फुर्किया भन्छ होला, त्यो चाहिँ नसम्झिनु होला।
होइन ठिक
ल अध्यक्ष ज्यू हुन्छ दाइ यहीँ।
यहाँबाट दिनु।
यहीँबाट तल निकाल्नु।
ल अहिले चाहिँ यहाँ राजेन्द्र दाई हुनुहुन्छ, धमाधम यहाँ नमस्कार, काम पनि हुँदैछ।
नमस्ते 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 नमस्ते।
र दाइसँग यहाँ अनुगमन पछि होइन दाइ, अब यहाँ पछाडि धमाधम बन्दैछ, यो के बन्दैछ दाइ, थोरै जानकारी दिनु।
यो अलि पुरानो घर थियो, 2055 सालमा बनेको।
ओहो
यसलाई चाहिँ रिनोभेट गरेर के भने मुनि चाहिँ मिनी सङ्ग्रहालय हाम्रो किराँत राईहरूको कल्चरको होइन मिनी सङ्ग्रहालय, माथि चाहिँ पुस्तकालय र अध्ययन अनुसन्धान केन्द्र
हजुर,
ए
हामी बनाउँदैछौँ। अब यो चाहिँ हाम्रो माथिको ऊ चाहिँ दाताले 7 लाख रुपियाँ दिनुभएको छ होइन।
ए
र मुनिको चाहिँ यो स्वयं हाम्रै किराँत राई जिल्ला कार्य समितिको आन्तरिक बजेट र कसैले सहयोग गर्नुहुन्छ भने उहाँको पनि शिलालेखमा नाम रहने गरी त्यसरी हिसाबले काम गर्दैछौँ।
ए भनेपछि यो सहयोगबाट निर्माण हुँदैछ।
हुँदैछ हुँदैछ हुँदैछ।
र यो निर्माण सुरु भएको कति हुँदै?
यो भत्काएको त अस्ति 3 दिन लगाएर भत्कायो होइन, आजदेखि चाहिँ इँटाको गाडो जडान सुरु भयो।
भनेपछि तपाईँहरूले यही ठाउँमा चाहिँ किन यस्तो बनाउन चाहनुभयो?
यो यस्तो छ, सकभर यो ठाउँलाई हामी जोगाउँछौँ होइन, किन हामीले सायद तपाईँ देख्नुभयो त अस्ति 26 गते एकदम टाइट थियो।
हो
हो
अब भौतिक संरचनाहरू चाहिँ अब सकभर कम बनाउने र यो पुरानै भएकोलाई चाहिँ हाम्रो मौलिकता नै, यो पहिला चाहिँ बिल्डिङ थियो नि त, पुरानै बिल्डिङ थियो, भूत खण्डर जस्तो।
ओ हो बिल्डिङ।
अब यसलाई चाहिँ किराँती मौलिक परम्परागत घरमा घर बनाएर माथि चाहिँ नि लाइब्रेरी, मुनि चाहिँ बनाउने त्यसरी।
ए भनेपछि
अब त्यसले गर्दाखेरि अब हामीले नाच्ने ठाउँै अपुग भएको हुनाले योपालि कार्यपालिका बैठकमा पनि एजेन्डा चाहिँ नि मैले गरेको थिएँ होइन, के अरे नगर प्रमुखज्यूलाई उहाँले चाहिँ एजेन्डा राखेर पास गर्नुभयो।
ए हो भनेपछि यो एरिया पनि अझै थप अब हुने भयो।
थप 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 हुन्छ, किन कार्यपालिका बैठकले सबैजना मेयर, उपमेयर चाहिँ 20 वटा वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरूले चाहिँ निर्णय गर्नुभएको छ दक्षिणपट्टिको जग्गा चाहिँ थप गर्नुको लागि।
भनेपछि ए
किन यो त देख्नुभयो नि अस्ति हामीले 70,000 भनेर एक्सपेक्ट गरेको थियौँ,
हो हो हो
हो
1 लाखभन्दा बढी मान्छे आयो होइन।
बढी भयो एकदम पक्कै
त्यसले गर्दा अब यहीँभित्र थुनेर राख्दा त्यो त एकदम भयो नि। त्यसले गर्दा अब हामीलाई चाहिँ जग्गा चाहियो, हाम्रो नाच्ने समूहहरू पनि धेरै आउनु सुरु गरे।
हो एकदम एकदम एकदम। र एकदमै जानकारीको लागि हजुरलाई धन्यवाद।
ल धन्यवाद, तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद। अहिले हजुर अनुगमन पनि भयो होइन, धेरै मन पराइदिनु भयो,
अनुगमन अनुगमन भयो होइन, एकदम अहिले होइन धरानमा भएको के अरे उयो योजनाहरू मध्येमा सबैभन्दा
सबैभन्दा राम्रो
राम्रो।
राम्रो यो नम्बर 1 योजना चाहिँ होइन, हाम्रो इन्जिनियर्सहरूले अनुगमनले भन्नुभयो नि,
यो नम्बर वानमा आयो हो होइन भन्नुपर्छ। हो हो
उपमेयर
उपमेयरज्यूले नै स्वयंले तारिफ गरेर जानुभयो। किन हामी खट्छौँ नि त होइन, हामी
भनेपछि एकदम। हो
हो लागे।
आफै बिहानदेखि बेलुकासम्म खट्छौँ। म बिहान 6:30 बजी 6 बजी त आइपुग्छु होइन, खटिरहेको।
ओहो, तपाईँ प्रायः तपाईँ यहीँ खटिरहनु भएको छ अहिले चाहिँ?
नत्र भने यहाँ त झोड जङ्गल भइसक्थ्यो नि।
हो, अहिले चाहिँ यहीँ आएर बसौँ बसौँ जस्तो भएछ
म मर्निङ वकिङ गर्छु, यहाँ इभिनिङ वकिङ गर्छु। अहिले नानीहरूलाई त्यहाँ खेल्ने ऊ पार्क बनाइदिएको छु, चिजहरू आउँछ नानीहरू खेल्छ, खुसी लाग्छ।
है।
ए पार्क पनि तयार हुँदैछ।
चिल्ड्रेन पार्क पनि बनाएको छ। ल
निर्माण भएको छ।
ल दाइलाई
सो
हुन्छ, ओके, thank you,
धेरै धेरै
एकदम धन्यवाद।
धन्यवाद। ल फेरि फेरि आइदिनुहोस्।
धन्यवाद।
हस्, thank you, धन्यवाद।
हस्, छोटो मिठो कुराकानी।
हुन्छ, धन्यवाद। हुन्छ, ल है त।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ अनुगमनसँगै राजेन्द्र दाइसँग कुराकानी देखाएँ र यहाँ धमाधम यहाँ पुस्तकालयसँगै भवन तयार हुँदैछ, त्यसको बारेमा पनि भोलिको दिनमा जानकारी दिने नै छु भन्दै यति नै जानकारी दिएँ। हस् त, नमस्ते। हामी अर्को भिडियोमा फेरि भेटघाट हुने नै छ। अन्तिम समय साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद।